दार्जिलिङको जुन चाहिँ गौरवमय इतिहास छ, दार्जिलिङको जुन चाहिँ प्राकृतिक सम्पदा छ दार्जिलिङ सहरभित्रकै, अनि दार्जिलिङ सहरभित्रको जुन चाहिँ पर्यावरण सम्बन्धी एउटा अभियान चलिरहेको छ उहाँहरूको पक्षबाट, जुन प्रकारले अवैध अनि गैर कानुनी निर्माण कार्यहरू चलिरहेको छ, त्यसको विरुद्धमा उहाँहरूले उठाएको आवाजको विरुद्धमा चाहिँ हकर्स मार्केटका केही व्यापारीहरूले विरोध गरेको देखियो, होइन? अनि ती व्यापारीहरू भनेको व्यापारीहरू हुन्। त्यो व्यापारीहरूले जबसम्म त्यहाँ आफ्नो जीविका उपार्जन गर्ने बाटो पाएका थिएन, तबसम्म उहाँहरूको आफ्नो घर चलिरहेको थियो, होइन त? त ती व्यापारीहरूले जुन विरोध गर्यो, त्यसमा पुरै राजनीतिकरण भएको अनि दावा लेप्चाहरूले त्यो मुद्दालाई जहाँ पुर्याएको छ, सिटिजन्स फोरमका साथीहरूले अथवा पिपल्स फोरमका साथीहरूले, दावा लेप्चाका साथीहरूले जुन विषयलाई धेरै माथि पुर्याएर त्यहाँ अवैध निर्माणको विरुद्धमा बुलन्द आवाज खडा गरेको छ, त्यसलाई अलिकति कमजोर बनाउनको निम्ति राजनीति भएको अनि निर्माण कार्यमा आफ्नो फाइदा हेर्ने जुन राजनीतिक शक्ति छ, त्यो राजनीतिक शक्तिले चाहिँ हकर्सहरूलाई उचालेर, उफारेर, उनीहरूलाई ब्ल्याकमेल गरेर तिमीहरूले पाउँदैनौ, यो त्यो धेरैवटा कुराहरू जोडेर दावा लेप्चाहरूको विरोध गरेको हामीले बुझ्यौँ। तर ती हकर्सहरूलाई अब त्यो राजनीतिक दलका साथीहरू त स्वार्थी छन्, उनीहरूलाई दार्जिलिङसँग र दार्जिलिङको भविष्यसँग केही मतलब छैन। उनीहरूलाई आज 5 लाख, 10 लाख, 30 लाख, 40 लाख, 50 लाख, 1 करोड पायो भने उनीहरूले त परिवार पनि बेचिदिने हो, छोरी पनि बेचिदिने हो, छोरा पनि बेचिदिने हो, बुढी पनि बेचिदिने हो, सबै बेचिदिने हो, आमा बाउ सबै बेच्ने हो यिनीहरू भनेको। त्यस कारणले गर्दा पैसाको लागि परिवार बेच्नेहरूले हकर्सहरूलाई गुमराह गर्नु कति लाग्छ र, होइन? हकर्स मार्केटका यी व्यवसायीहरूलाई, होइन त, आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति आफ्नो ठाउँबाट उठाएर चाहिँ बेपत्ता बनाएर भानु भवनमा राख्नेहरूले चाहिँ फेरि यिनीहरूलाई सुनौलो भविष्यको सपना, उनीहरूको व्यापार फस्टाउँछ भन्ने खालको सपना देखाएर करोडौँको, करोडौँको भन्दैछु त, करोडौँको हकर्स व्यापारीहरूलाई त थाहा पनि छैन कति करोडको, कति करोडको चाहिँ त्यहाँ भ्रष्टाचार हुँदैछ भन्ने कुरो थाहा पनि छैन, कति अवैध काम हुँदैछ, कति गैर कानुनी काम हुँदैछ, कति दार्जिलिङ विरोधी काम हुँदैछ भन्ने त हकर्सलाई त थाहा पनि छैन। यो हकर्स व्यापारीहरूलाई प्रयोग गरेर दावा लेप्चाहरूको आवाज दबाइने काम भएको चाहिँ हामीले देख्यौँ। र आज म लाइभमा आउनु मजबुर भएँ। हुन त म त्यसो त यस्तो विषयहरूमा म आउँथिनँ। मैले जुन विषयलाई पक्रेको छु, दार्जिलिङको संवैधानिक इतिहास अनि दार्जिलिङको राजनीतिक इतिहासलाई लिएर दार्जिलिङ कहाँ हुनुपर्छ, दार्जिलिङ वास्तवमै दार्जिलिङमा कसको शासन हुनुपर्ने, कस्तो शासन हुनुपर्ने, दार्जिलिङवासीले कहाँको नागरिकता पक्रिनु पर्ने, होइन, बङ्गाल कि सिक्किम भन्ने विषयमा, एकदम गहन विषयमा हामी लागि परेका छौँ। तर यी विषयहरूलाई हामीले दरकिनार गरेका थियौँ, किनभने यी विषयहरूलाई दावा लेप्चाहरूले उठाइरहेका थिए। तर आज अचानक उहाँहरूप्रति हकर्स व्यापारीहरूलाई लगाएर लुच्चा राजनीति गर्नेहरूले उहाँहरूप्रति र उहाँहरूको आत्मविश्वासमा कुठाराघात गर्ने खालको पक्षेप लिएको थाहा पायौँ। हकर्स व्यापारीहरूलाई म भन्न चाहन्छु, राजनीतिक दलका साथीहरू त भन्ने त आमा बेच्ने, बुढी बेच्ने, छोरा बेच्ने, छोरी बेच्नेहरू यिनीहरू भनेको पैसाको लागि कोही पनि बेचिदिन्छ यिनीहरूले। तर हकर्स व्यापारीहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्रयोग हुनुहुँदैछ। भोलिको दिनमा तपाईँहरूलाई लात्ता हानेर निकालिदिन्छ। यिनीहरूको स्वार्थको जहाँसम्म सवाल छ नि, यिनीहरूको स्वार्थमा आइपर्नु भयो भने तपाईँहरूको व्यापार, तपाईँहरूको जीविका यदि यिनीहरूको स्वार्थको अगाडि चाहिँ अडचन भयो भने चाहिँ तपाईँहरूलाई लात्ता हानेर यिनीहरूले दार्जिलिङबाट निकालेर फ्याँकिदिन्छ। यो कुरो याद राख्नु तपाईँहरूले। तपाईँहरू प्रयोग हुनुहुँदैछ। तपाईँहरूले पनि लोभ होला नि त, होइन, व्यापार चल्छ, यो बिल्डिङ बन्यो भने हामी जग्गा पाउँछौँ। यिनीहरूले नि पैसाको लागि चाहिँ नि कुनै पनि दिन कति बेला पनि तपाईँहरूलाई लात हानेर दार्जिलिङको त्यो सहरी क्षेत्रबाट बाहिर फ्याँकिदिनु सक्छ। यो कुरो याद राखेर मात्रै दावा लेप्चाहरूको विरोध गर्नु होला। दावा लेप्चाहरू भनेको घरको भात खाएर चाहिँ दार्जिलिङको भविष्य, उज्जवल भविष्य सोच्ने व्यक्तिहरू हुन्। यो कुरो तपाईँहरूले याद राख्नुपर्छ। अनि यस्तो अवैध निर्माणहरू भनेको दार्जिलिङको निम्ति बडो घातक हो, दार्जिलिङको भविष्यको निम्ति। बुझ्नुभयो नि? त्यो निर्माण कार्य भनेको दुई चारजना व्यक्तिहरूको स्वार्थ केन्द्रित निर्माण कार्य हो। तपाईँले सोच्नुहुन्छ होला हाम्रो पनि स्वार्थपूर्ति हुन्छ, केही पनि हुँदैन तपाईँहरूको। तपाईँहरूको बिल्लीबाठ हुनेवाला छ भविष्यमा।
भन्दै त आमा छोरी छोरा बेच्नेहरूले, यिनीहरूको भविष्य बेच्नेहरूले चाहिँ तपाईँहरूको भविष्य सोच्छ होला? यो कुरो चाहिँ दिमागमा राम्रोसँगले राख्नुहोस् अनि दावा लेप्चाहरूको विरोध गर्नुहोस्। दावा लेप्चाहरूले दार्जिलिङको, समग्रमा दार्जिलिङको भविष्य सोच्दैछ अनि अप्रत्यक्ष रूपमा तपाईँको आउने भावी पिँढीको पनि भविष्य सोच्दैछ। अनि दावा लेप्चाहरू भनेको चाहिँ घरको भात खाएर घरलाई दिनुपर्ने, परिवारलाई दिनुपर्ने समयलाई कटौती गरेर चाहिँ राजनीतिमा समय दिने अनि त्यस्तो राजनीतिक क्रियाकलापमा लागेर चाहिँ दार्जिलिङको भलो गर्नु सक्छु भन्ने व्यक्तिहरूमा पर्छ दावा लेप्चाहरू भनेको। अनि तपाईँहरूले उनीहरूको विरोध गर्नु भनेको चाहिँ तपाईँहरूले पनि आफ्नै नानीहरूको भविष्यमा लात हान्नु हुँदैछ तपाईँहरूले। आज तपाईँहरूलाई लाग्ला मेरो दोकान बन्द छ, म अर्को नयाँ दोकान पाउँदैछु, मेरो व्यापार फस्टिन्छ। दार्जिलिङलाई कुरूप बनाएर चाहिँ कुन व्यापार गर्नुहुन्छ तपाईँहरू? दार्जिलिङ सहरलाई कुरूप बनाएर चाहिँ, दार्जिलिङ सहरलाई चाहिँ कङ्क्रिटको सहर बनाएर चाहिँ कुन व्यापार गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको दार्जिलिङलाई, दार्जिलिङ सहरलाई कुन के अरे पर्यटकहरू चाहिँ हेर्नु आउँछ भन्नुहोस् त? त्यो कङ्क्रिटको सहर त दार्जिलिङमा भन्दा धेरै राम्रो राम्रो सहर त कलकत्तामा छ, सिङ्गापुरमा छ, त्यहाँ जान्छ नि उनीहरू त, पर्यटकहरू त। दार्जिलिङमा हेर्नु आउने भनेको प्राकृतिक सुन्दरता हो। अन्त प्राकृतिक सुन्दरतालाई मारेर, प्राकृतिक सुन्दरताको हत्या गरेर चाहिँ तपाईँहरूकोमा लुगा किन्नु मात्रै चाहिँ कलकत्ताको मान्छे आउँछ, स्विजरल्यान्डको मान्छे चाहिँ तपाईँकोमा लुगा किन्नु मात्रै आउँछ। यो किन तपाईँहरूले सोच्नुहुन्न? यो कुरो सोच्नुहोस् तपाईँहरूको। आजै मात्र देख्दैछौँ हामीले 30% जमिन दिने बङ्गालले, हँ? पुँजीवादीहरूलाई, उसको पुँजीवादी मित्रहरूलाई दार्जिलिङको 30% जमिन दिने, अनि तपाईँहरू पनि त्यस्तै पक्षकाहरूसँग मिलेर आफ्नो स्वार्थ पूर्ति गर्ने सोचिरहेको दावा लेप्चाहरूको विरोध। दावा लेप्चाको विरोध भनेको चाहिँ दार्जिलिङको भविष्य अनि दार्जिलिङको सुन्दरता, दार्जिलिङको उज्जवल भविष्यको विरोध गर्नु। यो कुरो याद राख्नु है तपाईँहरूले। भन्दैछु तपाईँहरूलाई, जसरी मल रोडबाट लात्ता हानेर भानु भवनमा ल्यायो नि, त्यहाँबाट तपाईँहरूले एक दुई दिन राख्छ होला कि यिनीहरूको स्वार्थमा आयो भने चाहिँ नि यिनीहरूले तपाईँहरूलाई सेवा गर्नुभन्दा धेरै अर्कै स्वार्थ देख्यो भने नि तपाईँहरूलाई त्यहाँबाट पनि लात्ताले हानेर कहाँनिर दार्जिलिङबाट बाहिर निकालिदिन्छ। उफ पनि भन्नु पाउनुहुन्न तपाईँहरूले। यिनीहरू भनेको चाहिँ जातिको भविष्यलाई कुल्ची मुल्ची गरेर सत्ता र पैसामा लुटुपुटु हुने मान्छेहरू हो। यिनीहरूले चाहिँ भन्दैछु त, ताल पऱ्यो भने पैसाको लागि आमा पनि बेच्छ, बुढी पनि बेच्छ, छोरी पनि बेच्छ यिनीहरूले, छोरा पनि बेच्छ। तपाईँहरू कुन चिज हो? तपाईँहरू कुन चिज? तपाईँहरू केही पनि होइन यिनीहरूको लागि। यिनीहरूको लागि तपाईँहरू केही पनि होइन। तपाईँहरू 100 परिवार हुनुहुन्छ भने 100 परिवार मात्रै हो तपाईँहरू। त्यस कारणले गर्दा म चाहन्छु तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नु जरुरी छ, बुझ्नुहोस्। अनि दावा लेप्चाहरू जस्तो निस्वार्थ दार्जिलिङलाई माया गर्ने व्यक्तिहरूलाई तपाईँले निरुत्साही नबनाउनुहोस्। अनि म चाहन्छु दावा लेप्चा अनि समग्र उहाँका साथीहरूलाई यस्तो सानो सानो लुच्चागिरीको घटनाले तपाईँहरू निरुत्साही नहुने, तपाईँहरू अगाडि बढ्नुपर्छ। दार्जिलिङ सहरको सुन्दरता, उसको ऐतिहासिक धरोहरलाई बचाउनुको निम्ति तपाईँहरूले कम्मर कस्नु भएको छ भने यो सानोतिनो लुच्चागिरी, यो सानोतिनो विद्रोह र यो सानोतिनो स्वार्थी समूहसँग तपाईँहरू डराउने कामै छैन। सम्पूर्ण दार्जिलिङवासी तपाईँहरूको साथमा हुनेछ, खडा हुनेछ। अनि त्यसमा सबैभन्दा पहिलो ठाउँमा चाहिँ त्यो लस्करमा सबैभन्दा अगाडि चाहिँ बिक्रम आदी उभिएको हुनेछ तपाईँहरूको पक्षमा। यो कुरो याद राख्नुहोस्। अब त लड्नै पर्ने रहेछ। लड, लड, तैँले लड्नुपर्छ भनेर इसारा दिँदैछ परिस्थितिले अनि सरकारद्वयले। त्यसै कारणले गर्दा दावा लेप्चा अनि सम्पूर्ण साथीहरूलाई, उहाँका साथीहरूलाई भन्न चाहन्छु, सत्यको पक्षमा तपाईँहरू हुनुहुन्छ, दार्जिलिङको उज्जवल भविष्यको पक्षमा हुनुहुन्छ, तपाईँहरू निरुत्साही नहुनुहोस्। तपाईँहरूको कसैले केही पनि बिगार्न सक्दैन। हामी तपाईँहरूको पक्षमा छौँ। 100 जना स्वार्थी व्यक्तिहरूले दार्जिलिङको भविष्यलाई अन्धकारतिर लानु सक्दैन, किनभने तपाईँ हामी जस्तोहरू अहिले जिउँदो नै छौँ। तपाईँ हामी जस्तोहरू जिउँदो छ भने दार्जिलिङले एउटा आशा पालेर बसेको छ, उज्जवल भविष्यको आश पालेर बसेको छ। यो आशालाई मर्नु दिनु हुँदैन मित्रहरू। अब लड्ने समय हो, अब लड्नुपर्छ। अब जुझ्ने समय हो, अब जुझ्नुपर्छ। अब सङ्घर्ष गर्ने समय हो, अब सङ्घर्ष गर्नुपर्छ। छोटो लाइभमा जोडिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। यी स्वार्थी समूहहरूलाई हराएर दार्जिलिङको उज्जवल भविष्यको पक्षमा सङ्घर्ष गर्ने, आन्दोलित हुने अनि विद्रोह गर्ने समय यही हो। सत्यको जित हुनेछ अनि हामीले हाम्रो ऐतिहासिक धरोहर मात्रै, दार्जिलिङ मात्रै नबचाएर आउने भावी पिँढीको भविष्यलाई पनि सुनिश्चित अनि सुरक्षित गरेर जाने समय हो। धेरै धेरै धन्यवाद। जति सक्दो यो लाइभलाई सेयर गरिदिनु होला, ताकि सबैमा यो जानकारी, यो विचार पुगोस् भन्न।